करिब 22 घण्टाको नेपाल बसाइपछि कतारका अमीर शेख अल थानी स्वदेश फर्कनु भएको छ। उहाँ राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा 2 दिने राजकीय भ्रमणका क्रममा नेपाल आउनु भएको थियो। उहाँले नेपाल बसाइको क्रममा नेपाल र कतारका प्रतिनिधि मण्डल स्तरको भेटवार्तामा सरिक हुनुभयो र यस क्रममा नेपाल र कतार बीच लगानी र सहकार्य सम्बन्धमा विभिन्न सम्झौताहरू भएका छन्। पक्कै पनि यो भ्रमणले कतारका अमीर शेख अल थानीको नेपाल भ्रमणले नेपाल र कतार बीच रहिआएको परम्परागत सम्बन्धमा सुधार आउने र नेपालको आर्थिक विकासमा कतारले हासिल गरेको आर्थिक समृद्धिको अनुभव र सहयोगलाई आदान प्रदान गर्ने एउटा अवसर प्रदान गर्नेछ।
अब यो यस्तो त हुन्छ खै त।
हाम्रा देशका दुई देशका बीच उच्च गइरहेको छ। यसपालिको मौसमको यो भ्रमणले अझ
Will certainly help in further nurturing, consolidating and cementing our happily subsisting bilateral relation to another level. We appreciate Your Highness' long-term vision and firm determination to transform Qatar into an advanced country through the implementation of Qatar National Vision 2030. We look forward to learning as well as benefiting from Qatar's phenomenal development experience.
दर्शकवृन्द, नेपालको दुई दिने राजकीय भ्रमण सम्पन्न गरी कतारका राजा अमीर शेख अल थानी अहिले स्वदेश फर्कने क्रममा हुनुहुन्छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गइरहनु भएको छ। भर्खरै हामीले दृश्यमा देखेका थियौं। नेपाल र कतार बीच द्विपक्षीय लगानी र सहकार्यसँग सम्बन्धित समझदारी तथा सम्झौतामा पनि यसैबीच हस्ताक्षर भएको थियो। केही बेर अघि मात्रै सम्पन्न भएको थियो भने त्यो सम्पूर्ण कार्यहरू सकिएर अहिले राजा अमीर स्वदेश फर्कने क्रममा हुनुहुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई विशेष समारोहका बीच विदाई गरिने कार्यक्रम पनि रहेको छ। यसै सन्दर्भमा आज मात्रै विभिन्न समझदारी सहित समझदारी पत्रमा हस्ताक्षर सम्पन्न भएको छ। दुई दिने राजकीय भ्रमण। नेपाल र कतार बीच द्विपक्षीय लगानी र सहकार्यसँग सम्बन्धित समझदारी तथा सम्झौतामा हस्ताक्षर भएको छ। नेपाल भ्रमणमा रहनुभएका कतारका अमीर शेख तमीम बिन हमाद अल थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच द्विपक्षीय भेटवार्ता सम्पन्न भए लगतै समझदारी र सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। दुई देश बीचका सरकारी समाचार एजेन्सी, महान्यायाधिवक्ता कार्यालय सम्बन्धी कूटनीतिक तालिम, अध्ययन, शिक्षा, कला र संस्कृति तथा खेलकुद क्षेत्रमा सहकार्य गर्ने समझदारी आज नै बनेको छ। त्यस्तै कतार चेम्बर अफ कमर्स र नेपाल उद्योग वाणिज्य महासंघ बीच पनि दुईवटा सम्झौता भएका छन्, जसमा नेपाल र कतारका निजी क्षेत्र सम्मिलित नेपाल कतार संयुक्त वाणिज्य परिषद स्थापना गर्ने सम्झौता पनि आजै मात्र भएको छ। हिजो मात्र राजा अमीर नेपाल भ्रमणमा आउनु भएको थियो। हिजो मध्याह्न आइपुग्नु भएको राजा आज दुई दिनपछि राजकीय भ्रमणपछि स्वदेश फर्कँदै हुनुहुन्छ।
दर्शकवृन्द, यतिखेर कतारका अमीर शेख अल थानीको स्वदेश फिर्तीको तयारी भइराखेको छ। हामी अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा छौं। अमीर राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा दुई दिनको राजकीय भ्रमणका क्रममा हिजो नेपाल आउनुभएको हो र यसबीच उहाँले नेपाल र कतार स्तरीय प्रतिनिधि मण्डल बीच भेटवार्ता गर्नुभयो भने विभिन्न किसिमका सम्झौताहरू पनि भएका छन्। खास गरी द्विपक्षीय हितका सम्बन्धमा यो लगानी र सहकार्य वृद्धिसँग सम्बन्धित विषयमा नेपाल र कतार बीच सम्झौता भएको छ।
जस्तै कूटनीतिक तालिम, अध्ययन, शिक्षा, कला, संस्कृति, खेलकुद र निजी क्षेत्र, दुवै देशका निजी क्षेत्र बीच सहकार्य, सहयोग आदान प्रदान सम्बन्धी सम्झौता पनि भएको छ। नेपालको राष्ट्रिय समाचार समिति रासस र कतारको न्युज एजेन्सी बीच सहकार्यको सम्झौता पनि भएको छ। यो भ्रमणले, कतारका अमीरको भ्रमणले नेपाल र कतार बीच रहिआएको परम्परागत सम्बन्धमा नयाँ आयाम थपिएको विश्लेषण पनि गरिएको छ। खास गरी नेपालको प्रमुख श्रम गन्तव्यका रूपमा रहेको कतार, जहाँ अहिले करिब 4 लाख नेपाली त्यहाँ विभिन्न क्षेत्रमा क्रियाशील छन्, काम गरिराखेका छन् र उनीहरूबाट एउटा ठूलो मात्रामा विप्रेषण हरेक वर्ष रेमिटेन्स भित्रिराखेको अवस्था पनि छ र नेपाली श्रमबाट कतारको विकास निर्माणमा पनि महत्त्वपूर्ण योगदान भएको कुरालाई कतार सरकारले पनि महसुस गरेको छ। तिनै सहयोग आदान प्रदानको पृष्ठभूमिमा यो थप सहयोगको परिस्थिति वातावरण बनेको हो। हामी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा छौं। अबको केही बेरमा कतारका अमीरको स्वदेश फिर्ती हुँदैछ र त्यसका लागि नेपालका तर्फबाट अति विशिष्ट व्यक्तित्वहरूले विदाई गर्दै हुनुहुन्छ। हामीले देखेका छौं उपराष्ट्रपति राम सहाय प्रसाद यादव देखिनु भएको छ फ्रेममा। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू पनि हुनुहुन्छ। सभामुख देवराज घिमिरेलाई पनि हामीले देखेका छौं। उहाँहरू विदाईको यो अग्र पंक्तितर्फ अघि बढिराख्नु भएको छ। यसअघि होटल द्वारिकामा भएको कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमीरको सम्मानमा दिवाभोज आयोजना गर्नुभएको थियो र त्यस क्रममा केही सम्झौताहरू पनि भएका थिए। नेपाल र कतार दुई राष्ट्रका प्रतिनिधि मण्डल स्तरमा जुन सहयोग आदान प्रदान सम्बन्धी सम्झौता पक्कै पनि नेपालको पक्षमा सकारात्मक रहने विश्वास गरिएको छ। दर्शकवृन्द, हामी यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा छौं। आज कतारका अमीर शेख तमीम बिन हमाद अल थानी दुई दिनको राजकीय भ्रमण सम्पन्न गरी स्वदेश फर्कँदै हुनुहुन्छ। हामीले देखेका छौं कि उहाँ अहिले प्रवेश गर्दै हुनुहुन्छ विशिष्ट कक्षमा।
राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई विदाई गर्दै हुनुहुन्छ। कतारका अमीर शेख तमीम बिन हमाद अल थानी जो नेपालको दुई दिने।